Hi viewers, today investing in the stock market can be rewarding, but it's important to approach it with knowledge and caution. Here are some key things to understand. Today I would like to express you with a great presentation that in order to enter into the share markets, what are the things we have to do. हामीले शेयर मार्केटमा लगानी गर्नुभन्दा अगाडि के कस्ता कुराहरूमा ध्यान दियौँ भने हामी निश्चय पनि कामयाब हुन्छौँ भन्ने कुरा आज यहाँहरू समक्ष यो प्रेजेन्टेसन मार्फत केही कुराहरू सेयर गर्न गइरहेको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युबमा गएर चुडामणि शर्मा न्यौपाने टाइप गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ र कृपया भिडियोलाई लाइक र कमेन्ट गरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु है। कुनै पनि लगानीकर्तालाई, कुनै पनि नयाँ भ्युवर्सहरूलाई, न्यू कमर्सहरूलाई, न्यू बिगिनर्सहरूलाई सेयर मार्केटमा आउनुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ त, त्यो विषय अन्तर्गत लिएर आज म यहाँहरू समक्ष यो भिडियो लिएर उपस्थित भइसकेको छु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा पहिले सेयर मार्केटमा आउनुभन्दा अगाडि हामीले सबभन्दा पहिले सेयर मार्केटको सूत्र भनेर जसरी यहाँ मैले दिएको छु एउटा पहिलो स्लाइडमा, स्टक्सको बारेमा चाहिँ हामीले जानकारी लिनुपर्ने हुन्छ। स्टक्स भनेको के हो त? जसबाट shares that represent ownership in a company. जब हामीले एउटा स्टक लिन्छौँ त्यो ओनरको हामी, त्यो कम्पनीको हामी ओनर हुन्छौँ, त्यो कम्पनीको हामी मालिक हुन्छौँ, त्यसलाई चाहिँ स्टक्स भन्छ। त्यस कारणले गर्दा स्टक्स भनेको चाहिँ कुनै सेयर जुन हामीले लिन्छौँ स्टक मार्केटबाट, सेकेन्डरी मार्केटबाट, त्यसलाई त्यसको चाहिँ हामी मालिक बन्छौँ। त्यो स्टकलाई चाहिँ हामीले के भन्छौँ त? स्टक्स भनेर बुझ्छौँ है। त्यो सेयरलाई चाहिँ हामीले स्टक भनेर बुझ्छौँ। त्यसै गरी अर्को रहेको छ यो बोन्ड्सको बारेमा। Loans made to a company or government that pay interest over it. यो कम्पनीहरूले जस्तो सरकारले चाहिँ कुनै ऋणपत्रहरू निष्कासन गरेको हुन्छ र त्यो ऋणपत्रमा चाहिँ हामीले चाहिँ लगानी गर्छौँ र हामीले लगानी गरिसकेपछि त्यो लगानी बापत सरकारले हामीलाई चाहिँ केही ब्याज दिन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ के बुझ्छौँ त? बोन्ड्स भनेर बुझ्छौँ। विस्तारपूर्वक म यहाँहरूलाई यसबाट पनि बुझाउन चाहन्छु। जस्तै कि बोन्ड्सको बारेमा थाहा पाउनको लागि हामी कसरी कहाँ जाने त भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। बोन्ड्सको लागि तपाईँ यो यस्ता न्युज पोर्टलहरू रहेका छन्, नाना थरीका थुप्रै प्रकारका न्युज पोर्टलमा गएर तपाईँहरूले चाहिँ बोन्ड्सको बारेमा जानकारी लिन सक्नुहुन्छ। जसरी मैले आज यहाँ देखाउन चाहन्छु यहाँहरूलाई, यहाँ गएर तपाईँले नेपाली पैसामा पनि गएर यसरी राइट्स एन्ड डिभिडेन्ड भनेर क्लिक गर्नुभयो भने यो राइट्स एन्ड डिभिडेन्ड आयो। त्यसै गरी फेरि अपर्च्युनिटीमा जानुहोस्, यहाँ बोन्ड्स एन्ड डिभेन्चर भनेर क्लिक गरिएको छ। यहाँ चाहिँ क्या देख्न सक्नुहुन्छ त? यी बोन्ड्सहरू, नाना थरीका बोन्ड्स र डिभेन्चरहरू आएको छ। यसरी चाहिँ डिभेन्चरहरूको बारेमा चाहिँ चेक गर्न सक्नुहुनेछ। यसको रिपोर्टहरू पनि हेर्न सक्नुहुनेछ। यो मात्रै होइन, यो नेप्से अल्फामा पनि गएर यहाँहरूले नेप्से अल्फा मार्फत पनि तपाईँहरूले चाहिँ यो बोन्ड्स के हो भन्ने कुरा चाहिँ जस्तै कि तपाईँ जान सक्नुहुन्छ, यहाँ इन्भेस्टमेन्ट क्यालेन्डरमा जान सक्नुहुन्छ र यो बोन्ड्स एन्ड डिभेन्चर यसरी क्लिक गर्नुभयो भने तपाईँहरूलाई चाहिँ यसरी बोन्ड्सहरू डिभेन्चरहरूको लिस्ट आउँछ र यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ बोन्ड्स र डिभेन्चर के हो भन्ने कुरा बुझ्न सक्नुहुन्छ। वास्तविक कुरा, मेन कुरा बुझ्नुपर्ने के हो त? बोन्ड्स भनेको चाहिँ हामीले त्यो ऋणपत्र हो जुन ऋणपत्र सरकारले निकालेको हुन्छ, केन्द्रीय सरकारले निकालेको हुन्छ, स्थानीय सरकारले निकालेको हुन्छ या त प्रदेश सरकारले निकालेको हुन्छ, कुनै पनि सरकारले निकालोस्, तर त्यो हामीले लिए बापत सरकारले हामीलाई चाहिँ ब्याज दिन्छ, त्यसको ब्याज दिन्छ, हामीले चाहिँ लगानी गर्नुपर्ने हुन्छ। बोन्ड्स लगानी गर्नु पर्दाखेरि कति गर्नुपर्छ त हामीले भनेपछि जस्तै कि 1000 रुपियाँ प्रति किता गरेर लगभग 25 किता चाहिँ हामीले अनिवार्य रूपमा भर्ने हुन्छ, 25,000 को चाहिँ बोन्ड्स लिनुपर्ने हुन्छ है। त्यसै गरी डिभिडेन्डको कुरा गरौँ, डिभिडेन्ड पनि त्यही रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ गएर हामीले चाहिँ डिभिडेन्ड क्लिक गऱ्यो भने डिभिडेन्डको बारेमा हामी उत्कृष्ट जानकारी पाउँछौँ। यो देख्न सक्नुहुन्छ यत्र डिभिडेन्ड दिएको छ। अहिले यो अपी पावर कम्पनी लिमिटेडले 2024 10 महिना 17 गते बुक क्लोज गरेको छ। 9.74%ले चाहिँ डिभिडेन्ड दिँदै आएको अवस्था हुन्छ। डिभिडेन्ड भनेको कुन के हो त? लाभांश। लाभांशको बारेमा पनि हामीले चाहिँ जानकारी यसरी हामी लिन सक्छौँ है। त्यसै गरी म अर्को स्लाइडमा जानु पर्यो, नम्बर 2 नम्बरमा। 2 नम्बरमा हामीले सेयर मार्केटमा जानुभन्दा अगाडि हामी के गर्नु पर्यो त? हामी कुन प्रकारको लगानी गर्न गइरहेका छौँ त्यो कुरा हामी बुझ्नु पर्यो। या त हामी लङ टर्मको लागि गर्छौँ या सर्ट टर्मको लागि गर्छौँ, या त हामी केमा गर्छौँ, प्राइमेरीमा गर्छौँ, आइपिओमा मार्फत गर्छौँ कि हामी इन्डिभिजुअल स्टकमा गर्छौँ कि म्युचुअल फन्डमा गर्छौँ।
सबभन्दा पहिले आइपिओको बारेमा बुझौँ। आइपिओ भनेको चाहिँ के हो त? Is the process through which a private company offers share to the public for the first time. पहिलोचोटि जब प्राइभेट कम्पनीहरूले चाहिँ आफ्नो ट्रान्जेक्सन एमाउन्टलाई चाहिँ रेज गर्नको लागि, माथि लानको लागि एउटा धितोपत्र बोर्डबाट स्वीकृति लिएर, सेबनबाट स्वीकृति लिएर एउटा इनिसियल पब्लिक अफरिङ प्राइमरी मार्केटमा इस्यु गरेको हुन्छ। त्यो इस्यु बापत हामीले चाहिँ त्यो आइपिओ भर्छौँ र हामीले त्यो आइपिओ भरेको पैसाबाट उसले चाहिँ के गर्छ त, पब्लिक इन्भेस्टरहरू बनेर होइन, which can be use expansion, उसको ऋणहरू तिर्नका लागि कम्पनीहरूले नाना थरीका उयो गर्छ, कर्पोरेट गर्छ। अनि त्यो बापत हामीलाई चाहिँ कित्ता बापत केही सेयरहरू दिन्छ। हामीले चाहिँ 10 कित्ता, 15 कित्ता, 20 कित्ता, 50 कित्ता भनेर भर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले के भन्छौँ त, प्राइमेरी मार्केट पनि भन्न सक्छौँ यसलाई। हामी आइपिओबाट इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ होइन, 2 नम्बर। अनि अर्को इन्डिभिजुअल स्टक्स, जस्तै कि कतिपय कुराहरू individual stock investing directly in company share. हामीले कुनै पनि कम्पनीमा if you want to invest directly in a company then you have to go to secondary market and you have to invest there. यो चाहिँ के हो त, investing in directly in a company share. यो आइपिओ मार्फत भनेको इन्डाइरेक्टली हामीले आइपिओ भरिन्छ, आइपिओबाट हामीले इन्भेस्ट गरिन्छ पैसा होइन। तर आइपिओ भर्दाखेरि पैसा रिटर्न आउँछ भने हामी इन्डिभिजुअल स्टक्सहरू जब हामीले डाइरेक्टली सेकेन्डरी मार्केटबाट लिन्छौँ भने त्यो स्टक्समा हामीले पैसा लगानी गरिसकेपछि हामीलाई फाइदा भयो ठिकै छ, कतिपय कुराहरूमा फाइदा पनि हुनसक्छ, नफाइदा पनि हुनसक्छ। तर फाइदा हुनको निम्ति चाहिँ हामीले चाहिँ यावत कुराहरू जुन मैले आज यहाँहरूलाई यो प्रेजेन्टेसन मार्फत बुझाउन गइरहेको छु त्यो बारेमा चाहिँ यहाँहरूले जानकारी लिनुपर्छ। अब आइपिओको बारेमा जानकारी लिनको लागि कहाँ जाने त हामी? सबैभन्दा पहिले तपाईँले सेम यहीँबाट जान सक्नुहुन्छ, यहीँ जान सक्नुहुन्छ। यसरी आइपिओ क्लिक गर्ने बित्तिकै आइपिओको बारेमा आयो। आइपिओ मात्रै नभएर अर्को एफपिओ पनि हुन्छ, एफपिओको बारेमा पनि जानकारी, एफपिओ पनि निष्कासन, आइपिओ आइसकेपछि कम्पनीहरूले बिचमा एफपिओ पनि निष्कासन गर्छ, एफबिओको जानकारी पनि, एफपिओको जानकारी पनि यसरी तपाईँले नेप्से अल्फा मार्फत इन्भेस्टमेन्ट क्यालेन्डरमा गएर लिन सक्नुहुन्छ है। त्यसै गरी अर्को कुरा गरौँ, अब इन्डिभिजुअल स्टकको कुरा, यो कसरी लिने त? अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, डाइरेक्टली हामी टिएमएसमा हुन्छ, हाम्रो टिएमएसमा जानुपर्ने हुन्छ। टिएमएसबाट चाहिँ हामीले चाहिँ अर्डर प्लेस गर्नुपर्ने हुन्छ इन्डिभिजुअल स्टक्सहरू। अब कति कित्ता लिने भन्ने कुरा सेकेन्डरी मार्केटमा हुन्छ, तर यो चाहिँ अलिकति बढी रिस्क हुन्छ, आइपिओ जस्तो रिस्क हुँदैन, रिवार्ड हुन्छ पऱ्यो भने, तर यसमा चाहिँ हाम्रो रिस्क पनि छ, रिवार्ड पनि छ है। त्यसै गरी म्युचुअल फन्डको कुरा गरौँ। अब म्युचुअल फन्डको हामीले कुरा गर्ने हो भने pool investment that hold diversified selection of stocks or bonds भनेपछि कुनै पनि बोन्ड्सहरूमा डिभेन्चरहरूलाई सामूहिक लगानी कोर्सहरूले निकालेको हुन्छ अनि त्यसमा चाहिँ हामीले चाहिँ लगानी गऱ्यौँ भने त्यसलाई म्युचुअल फन्ड भन्छ। त्यही भएर सबभन्दा पहिलो स्टक मार्केटमा आउनुभन्दा अगाडि हामीले के बुझ्नुपर्ने हुन्छ त, हामी कुन प्रकारको इन्भेस्टमेन्ट गर्दैछौँ, आइपिओमा गर्दैछौँ, सेकेन्डरीबाट गर्दैछौँ या म्युचुअल फन्डमा गर्दैछौँ, ती यावत कुराहरूको जानकारी हामी लिनुपर्ने हुन्छ। बल्ल गएर जानकारी लिइसकेपछि बल्ल हामीले इन्भेस्ट गऱ्यौँ भने तब गएर हामी सक्सेस हुन्छ, नत्र भए हामी डुब्न पनि सक्छौँ है। अनि अर्को कुरा सेयर मार्केटमा महत्त्वपूर्ण कुरा त्यो तेस्रो नम्बर, अब हेर्नुहोस् मार्केट फन्डामेन्टल्स। सबैभन्दा जानकारी लिनुपर्ने कुरा के हो त, मार्केटको फन्डा। तपाईँले मार्केटको बारेमा बुझ्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ, ट्रेनिङ लिनुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, धेरै कुराहरू गर्नुपर्ने हुन्छ। बल्ल गएर के हुन्छ, तपाईँहरूले मार्केटको बारेमा जान्नुहुन्छ अनि त्यसपछि तपाईँहरूले लगानीका लागि चाहिँ सुइटेबिलिटी अपनाएर गर्न सक्नुहुन्छ है। सबभन्दा पहिले तपाईँले मार्केट फन्डामा के के बुझ्नु पर्यो त भनेपछि बुल मार्केट भनेको के हो त, बियर मार्केट भनेको के हो, यो कुरा बुझ्नु पर्यो है। बुल भनेको के हो त भनेपछि छोटकरीमा हामीले बुझ्नुपर्दा bull market indicates rising prices. Bull मार्केटले के गर्छ त, प्राइस माथि जान्छ। अनि बियर मार्केट भनेको के हो त, फलिङ प्राइसेस, तलतिर आउने। यो कुरालाई चाहिँ म यहाँहरूलाई यसबाट यही नेप्से अल्फाबाट बुझाउन चाहन्छु। जसरी बुल र बियर मार्केटको बारेमा जानकारी लिनका लागि हामीले यो चार्टमा जाउँ, यहाँ देख्न सक्नुहुन्छ यो बुल मार्केट कस्तो हो त, बियर मार्केट कस्तो हो भन्ने कुरा। अब म यहाँहरूलाई यो बुल बियर इन्डिकेटरबाट पनि बताउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ यो हरियो देख्नु भएको छ, यसरी माथितिर जाँदै गरेको, यो माथितिर जाँदाखेरि चाहिँ के हो त, यो बुल मार्केट भयो कि। अनि त्यहाँदेखि फेरि तलतिर झऱ्यो नि, यो देख्न सक्नुहुन्छ यो रातो रातो यसरी, यो चाहिँ के हो त, बियर मार्केट हो। त्यस कारणले गर्दा यो दुवै कन्डिसनलाई चाहिँ हामीले बुझ्यौँ भने then definitely we have a great chance of earning in stock market है। अब अर्को मार्केट फन्डा के रहेको छ त? मार्केट फन्डामेन्टल है, market orders versus limit order. Market orders भनेको के हो त? मार्केट अर्डर्स भनेको जुन प्राइस चाहिँ करेन्ट प्राइस चाहिँ अहिले करेन्ट प्राइस के कतिमा चलेको छ त, त्यो प्राइस त्यहाँ आउँछ र डाइरेक्टली हामीले त्यो प्राइस एप्लाई गरेर टिएमएसमा गएर त्यही प्राइस एप्लाई गरेर हामीले डाइरेक्ट बाई गर्न सक्छौँ। नत्र भए हामीले चाहिँ त्यो प्राइस अलि बढी हाई भयो, त्यो यति तलसम्म आयो भने चाहिँ हामीले चाहिँ लिने भनेर हामीले जुन प्राइस सेट गरेको हुन्छ लिमिट अर्डर्सहरू कतिपय बाई गर्दाखेरि चाहिँ अलिक तल्लो प्राइसमा हामीले सेट गर्छौँ र सेल गर्दाखेरि चाहिँ अलिकति माथिल्लो तहमा हाई लेभलमा चाहिँ हामीले प्राइसलाई सेट गर्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? लिमिट अर्डर्स। मार्केट अर्डर्स भनेको चाहिँ करेन्ट प्राइस र लिमिट अर्डर भनेको चाहिँ त्यो प्राइस बापत त्यो प्राइस अहिले बढ्दैछ भने अझै माथिल्लो लेभलमा पुगेको त्यो लिमिट अर्डर भयो। अनि अझै तलतिर लेभलमा चाहिँ हामीले चाहिँ बाई गर्दाखेरि अझै तलतिर लेभलमा गर्दाखेरि त्यसलाई चाहिँ लिमिट अर्डर्स भनेर बुझिन्छ है। त्यसै गरी म अर्को स्लाइडमा यो चौथो नम्बरमा हामी सेयर मार्केटमा आबद्ध हुनुभन्दा अगाडि अर्को यो कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा यो बुझ्नुपर्ने हुन्छ। यो के हो त भनेपछि रिसर्च एन्ड एनालाइसिस। सबैभन्दा पहिले हामीले के के रिसर्च गर्नुपर्ने हुन्छ त मार्केटमा आउनुभन्दा अगाडि, यिनी कुरा हामीले अनिवार्य रूपमा बुझ्यौँ भने हामी नयाँ लगानीकर्ता हौँ, हामी सक्सेस हामीले पाउँछौँ। तर यिनी कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जसरी फन्डामेन्टल एनालाइसिस हामीले गर्न सक्नु पर्यो, फन्डामेन्टल एनालाइसिस हामीलाई आउनु पर्यो। त्यो भनेको के हो त? Evaluating a company's financial health through earning, revenue and other metrics. कम्पनीको बारेमा तथ्याङ्क जानकारी। अब कम्पनीको जानकारी लिनको लागि हामी के गर्नुपर्छ त? त्यो कुरा चाहिँ म यहाँहरूलाई यसरी तपाईँले त्यो कुराहरूको पनि जानकारी लिन सक्नुहुन्छ। जसरी तपाईँ यहाँ नेप्से अल्फामा जान सक्नुहुन्छ, नेप्से अल्फामा गएर यहाँ गएर अल्फा स्क्रिन देख्न सक्नुहुन्छ, यहाँ भयो यो ट्रेडिङ सिग्नल देख्न सक्नुहुन्छ, यहाँ नाना थरीका छन्। अनि यसमा गएर तपाईँले चाहिँ ट्रेडिङ सिग्नल्समा गएर यहाँ देख्न सक्नुहुन्छ, फन्डामेन्टल सिग्नल्स भनेर लेखेको छ। यहाँ फन्डामेन्टल सिग्नल्समा गएर यसरी तपाईँले चाहिँ यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। अनि अन्य कुराहरू यहाँ अल्फा स्क्रिनमा पनि गएर तपाईँले स्टक्सको बारेमा चाहिँ स्टक स्क्रिनरमा गएर टेक्निकल फन्डामेन्टल कुन हेर्नु, फन्डामेन्टलको पहिले फन्डामेन्टलको जानकारी लियौँ हामी। यहाँ देख्न सक्नुहुन्छ अब पी रेसियो कतिमा कतिमा चाहियो तपाईँलाई, सबै क्लिक गर्नुभयो भने तपाईँको के हुन्छ त, यहाँबाट चाहिँ यसले के गर्छ फन्डामेन्टली स्क्रिन गरेर स्टकलाई निकालिदिन्छ। यसरी चाहिँ के हुन्छ फन्डामेन्टल एनालिसिस तपाईँले स्टकको गर्नु जान्नु पर्यो। यति मात्रै नभएर म अर्को कुरा यहाँहरूलाई अझै पनि जानकारी दिन चाहन्छु यसबाट, यो चुकुलबाट। जस्तै कि तपाईँले क्वार्टर रिपोर्ट हेर्न चाहनुहुन्छ भने यहाँ कुनै पनि स्टकको, जस्तै कि मैले आज यो इबिएलको है, इबिएलको क्वार्टर रिपोर्ट यहाँहरूलाई देखाउन चाहन्छु है। इबिएल भयो, इबिएल देख्न सक्नुहुन्छ। यसरी यसले के गर्यो रिपोर्ट पुरै पर्याप्त निकाल्यो है फन्डामेन्टली है। यो कस्तो रहेको छ त इपिएस 31.50 भने फन्डामेन्टली स्ट्रङ रहेको छ र यसको क्वार्टर रिपोर्ट कस्तो रहेको छ त यहाँबाट तपाईँले सबै कुरा बुझ्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ क्वार्टर रिपोर्ट यसले 79-80 को क्वार्टर रिपोर्ट, क्वार्टर 4 को रिपोर्ट अहिले निकालेको अवस्था देख्छौँ हामीले। यसरी चाहिँ क्वार्टर रिपोर्ट निकालेर चाहिँ यहाँहरूले फन्डामेन्टली यो कम्पनी कस्तो कन्डिसनमा रहेको छ त, यसको ग्रोथ कस्तो रहेको छ त, त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ है। अनि अर्को रिसर्च एन्ड एनालाइसिसमा अर्को कुरा हामीले मार्केटमा जानुभन्दा अगाडि अर्को कुरा बुझ्नुपर्ने, मोस्ट इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा हुन्छ technical analysis. Analyzing stocks price movements and trading volume to predict future activity. भन्न खोजेको के हो त भनेपछि कुनै पनि कम्पनीमा जानुभन्दा अगाडि त्यसको ट्रेन्डको बारेमा पत्ता लगाउनु पर्ने हुन्छ, चार्टको बारेमा हामीले जान्नुपर्ने हुन्छ। जस्तो कि त्यो पनि तपाईँले यसरी टेक्निकल चार्टमा गएर कुनै पनि नेप्से अल्फा होस्, चुकुल होस्, नेप्से ट्रेडिङ होस्, वेल्थ प्रो होस्, सबै कुनै पनि उसमा गएर पोर्टलमा गएर तपाईँहरूले यसरी चार्टलाई हेरेर, अब जस्तै कि यो चार्ट देख्न सक्नुहुन्छ, अहिले नेप्सेको चार्ट देखेँ मैले, नेप्सेको चार्टमा कति आएको छ त यो 2519.57 देखाएको होइन। यसरी चाहिँ के गर्न सक्नुपर्ने हुन्छ त चार्टहरू पनि हेर्न सक्नुपर्ने हुन्छ है, टेक्निकल एनालिसिस गर्न। अनि त्यसपछि तपाईँ मार्केटमा आउन सक्नुहुन्छ है। यो चाहिँ के हो त research and analysis most important thing हो। यति मात्रै नभएर न्युज एन्ड ट्रेन्ड्सको बारेमा पनि हामीले जानकारी लिनुपर्छ। अहिलेको अवस्थामा मार्केटमा के कस्ता न्युजहरू चलेका छन्, जस्तो कि न्युजहरू हेर्नका लागि हामी यो नेपाली पैसामा जान सक्छौँ। नेपाली पैसामा होममा गएर यसरी देख्न सक्नुहुन्छ ब्याङ्क निक्षेपभन्दा धेरै अब यहाँ न्युजहरू आएका हुन्छन्, नाना थरीका न्युजहरू आउँछन्।
अब यो ब्याङ्क निक्षेपमा भन्दा धेरै ब्याज लिने ऋणपत्र आकर्षण बढ्न नसक्नुको के छ खास कारण भनेर यहाँ देखाएको छ यो डिभेन्चरको होइन। आइपिओ निष्कासन तयारीमा रहेको एसबिआई प्यानलको व्यापार 3 वर्षदेखि लगातार बढ्यो। अब यसरी चाहिँ के छ त यहाँ न्युजहरूमा देख्न सक्नुहुन्छ। यो मात्र नभई यो मेरो लगानीबाट पनि देख्न सक्नुहुन्छ, अर्थो सरोकारबाट हेर्न सक्नुहुन्छ। यस्ता न्युज पोर्टलहरूमा आएका न्युजहरूलाई पनि तपाईँले पछ्याएर त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। अनि अर्को कुरा न्युज, यो त न्युजको कुरा रह्यो। Staying inform about market news, economic indicator and geopolitical events. भनेपछि पोलिटिकल राजनीतिक कस्तो अवस्थामा आएको छ त, कस्तो कुन राजनीतिमा के कस्तो अवस्था गइरहेको छ हाम्रो देशमा, ती सबै कुराहरू यावत जानकारी लिनुभयो भने निश्चय पनि यहाँहरूले सेयर मार्केटमा सक्सेस हुनुहुन्छ, नत्र भए हामी चाहिँ डुब्ने नै हो भन्ने कुरा यहाँलाई जानकारी। अनि ट्रेन्ड्सको कुरा गर्दाखेरि अब ट्रेन्ड्समा पनि ट्रेन्डमा पनि ट्रेन्ड हेर्नुभन्दा एकदम मोस्ट इम्पोर्टेन्ट ट्रेन्ड। अब ट्रेन्ड भन्ने बित्तिकै मैले तपाईँलाई यहाँ नेप्से अल्फामा गएँ, यो टेक्निकल चार्ट खोलेँ मैले। अब नेप्से अल्फामा गएर मैले भनौँ कुनै स्टकको बारेमा जानकारी लिनु पऱ्यो मलाई भनेपछि अहिलेको अवस्थामा म यो साहस ऊर्जाको बारेमा जानकारी लिन्छु है यहाँलाई। साहस कस्तो अवस्थामा रहेको छ त, यो साहस ऊर्जा यो कम्पनी कस्तो अवस्थामा आएको छ त यहाँ देख्न सक्नुहुन्छ। साहसको हामीले देख्यौँ। अब हेर्न सक्नुहुन्छ यसले के गरेछ, कुन ट्रेन्डमा रहेको छ त यो साहस। यो ट्रेन्ड चाहिँ यसरी पत्ता लगाउन पनि सक्नुपर्ने आवश्यकता हुन्छ हामीले, तब गएर चाहिँ हामी डाइरेक्टली। अब यहाँ यसले साहस ऊर्जाले के गरेको थियो, यहाँ हायर लो हायर हाई बनाएको थियो यहाँ, अनि त्यसपछि यसले के गर्यो, यहाँ आएर हायर लो बनायो। ट्रेन्डको बारेमा जानकारी लिनुपर्ने हुन्छ है यहाँहरूले है। यसलाई यो हायर लोलाई पनि क्लिक गरौँ, यहाँ हायर लो बनायो। अनि त्यसपछि यसले फेरि के गर्यो, लोयर हाई यहाँ बनायो, यहाँ बनायो है साहसले। हामीले यहाँ क्लिक गरौँ, यहाँ बनायो। अनि यहाँ यसले हायर हाई बनाएको थियो, यहाँ आएर लोयर लो बनायो, फेरि लोयर हाई यहाँ बनायो, अनि त्यस पश्चात फेरि अन्तमा गएर यसले के गर्यो त कम्प्लिटली लोयर लो यहाँ बनायो होइन साहसले। अब साहस ऊर्जालाई हायर हाई बनाउनका लागि यो ट्रेन्डलाई ब्रेकआउट दिनुपर्ने हुन्छ। यो ट्रेन्डलाई ब्रेकआउट दिने बित्तिकै यसले के गर्छ त हायर हाईको ट्रेन्ड फेरि फर्म गर्छ र higher high higher low higher high higher low. जस्तो कि म तपाईँहरूलाई यो चार्टमा देखाउन चाहन्छु, यहाँ देख्न सक्नुहुन्छ हायर हाई बनायो, हायर लो बनायो, योभन्दा माथि गयो होइन, हायर हाई बनायो होइन, त्यसरी यहाँ कन्सोलिडेटेड भयो। अनि फेरि यहाँ देख्न सक्नुहुन्छ यसले यहाँसम्म हायर हाई बनायो, अनि हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनायो। यसरी चाहिँ के हुन्छ, माथितिर जाँदै गरेको ट्रेन्डलाई चाहिँ हामीले चिन्नुपर्ने हुन्छ। तब गएर हामी चिनेपछि ट्रेन्डलाई पछ्याएर हामी गयो भने न्युज र जियो पोलिटिकल इभेन्ट्सहरूलाई र ट्रेन्डलाई पछ्यायो भने हामी मार्केटमा बसेर भने हामी केही केही गर्न सक्छौँ है, नत्र भए हामी डुब्ने नै हो। त्यसै गरी मार्केटमा आउनुभन्दा अगाडि अझै केही कुराहरू रहेको छ। यो पाँचौँ नम्बरमा रिस्क म्यानेजमेन्ट, यो पनि मोस्ट इम्पोर्टेन्ट थिङ हो। अब यसमा चाहिँ सबभन्दा पहिले तपाईँलाई थाहा हुनुपर्ने कुरा के हो त diversification, spreading investment across various sector and asset classes to reduce risk. तपाईँले कुनै एउटा सेक्टरबाट, जस्तो ब्याङ्किङ सेक्टरबाट कुनै स्टक लिनुभयो, त्यो स्टक के भयो अचानक त्यो सेक्टर पुरै डाउन हुन पनि सक्छ, कतिपय कुराहरूमा त्यो स्टक झऱ्यो तल। तर तपाईँले प्रत्येक सेक्टरबाट दुई दुईवटा स्टक छाँटेर लिएर जानुभयो भने, सबै सेक्टरबाट दुई दुईवटा लिनुभयो भने यो सेक्टरबाट ब्याङ्किङबाट झरे तापनि अर्को फाइनेन्सबाट बढ्न सक्छ, त्यसबाट तपाईँलाई प्रफिट आउन सक्छ। नत्र भए हाइड्रोबाट लिनुभयो दुईवटा स्टक, या त ब्याङ्किङ पनि झऱ्यो, हाइड्रोबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ। यसरी चाहिँ डाइभर्सिफिकेसन गरेर सेक्टरलाई एनालिसिस गरेर कुन सेक्टरमा चाहिँ अहिले लगभग ट्रेन्ड आएको छ भन्ने कुरा बुझेर अनि सबै सेक्टरबाट चाहिँ दुई दुईवटा कम्पनी हामीले छानेर फन्डामेन्टल स्ट्रङ कम्पनीहरू छान्यो भने त्यसलाई पनि हामी रिस्क म्यानेजमेन्ट गर्न सक्छौँ है। त्यसै गरेर रिस्क टलरेन्स है, रिस्क म्यानेजमेन्टमा हामीले पढ्नु रिस्क टलरेन्सको बारेमा, accessing your ability to handle market fluctuation losses. तपाईँले रिस्क टलरेन्समा हामीले हेर्नुपर्दा हामीले के गर्नुपर्ने हुन्छ, तपाईँले कति तपाईँको क्षमता छ त रिस्क लिने। तपाईँले आज 10 लाखको सेयर लिनुभयो, भोलिका दिनहरूमा तपाईँले 10 लाखको सेयर लिइसक्नुभयो तपाईँले। अब त्यो 10 लाख रुपियाँ जुन छ त्यसबाट तपाईँले कतिसम्मको लोस खान सक्नुहुन्छ। तपाईँले सपोज इक्जाम्पल 10 लाखको सेयर लिँदाखेरि 1 लाखसम्मको लोस खान सक्नुहुन्छ भने 1 लाखसम्ममा तपाईँ के गर्नुपर्छ, रिस्क टलरेट गरेर म घाटा खान सक्छु यतिसम्म भनेर तपाईँ निक्लिनु पर्ने हुन्छ। यतिसम्मको तपाईँले पहिले तय गरेर सक्नुहुन्छ, मैले 1 लाखसम्म घाटा खान्छु, योभन्दा बढी घाटा भयो भने म निक्लिहाल्छु घाटा पऱ्यो भने भनेर त्यो पनि तपाईँले त्यो पनि क्षमता हुनुपर्ने हुन्छ है। त्यसै गरी त्यस कारणले गर्दाखेरि अर्को रहेको छ stop loss, automatically selling stock when it reaches a certain price to limit losses. कुनै पनि स्टक लिइसकेपछि त्यो माथि जान्छ भने प्रफिट कमाउँछ भने ठिकै छ, तर तलतिर झऱ्यो घाटा हुन थाल्यो भने हामीले चाहिँ के गर्नु छ त? जस्तै कि एउटा इक्जाम्पल ल्याऊ, यहीँबाट चार्टबाटै ल्याऊ। यो साहस ऊर्जालाई अहिलेको अवस्थामा हामी 494मा हामीले बाई गऱ्यौँ है, हुन त तलतिर झरेको छ। अब 494मा हामीले बाई गऱ्यौँ भनेपछि अबको दिनमा भोलिको दिनमा चाहिँ यो झरेर 450मा आयो भने हामीले के गर्नुपर्ने हुन्छ त? हामीले के गर्ने, स्टप लस लिनुपर्ने हुन्छ। स्टप लस भनेको हामी आउट हुनुपर्ने हुन्छ र 494देखि माथि गयो भने चाहिँ हामीले के गर्नुपर्छ, होल्ड गर्दै बस्दै हुनुहुन्छ। अनि जब त्यो माथि पुगेर ट्रेन्ड फेरि रिभर्सलतिर सङ्केत गरेको बेलामा त्यो बेलामा चाहिँ हामी एक्जिट हुनुपर्ने हुन्छ है। यसरी चाहिँ हामीले चाहिँ मार्केटमा पनि यसरी चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, ओभरअल मार्केट कन्डिसनलाई चाहिँ बुझेर हामीले चाहिँ निक्लिनुपर्ने आवश्यकता हुन्छ है। त्यो कुरा चाहिँ स्टप लस अर्डर लगाएर हामी निस्किन सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी राखेँ। त्यसै गरी अर्को छैटौँ नम्बरमा रहेको छ, हामीले चाहिँ इन्भेस्टमेन्ट स्ट्राटेजिज बनाउनु पर्यो, लगानी गर्ने रणनीति। लगानी रणनीति हामीले बनाउनु पर्यो। जस्तै कि हामीले लङ टर्म गर्ने कि सर्ट टर्म गर्ने, अहिले लङ टर्म कि सर्ट टर्म। अब लङ टर्म हो भने चाहिँ कुनै पनि डिभिडेन्ड दिने कम्पनीहरूमा हामी इन्भेस्ट गर्दा ठिक होला जस्तो लाग्छ। राइट सेयर दिँदै गरेका कम्पनीहरू त्यस्तो कम्पनीमा ठिक हुन्छ। फन्डामेन्टल स्ट्रङ कम्पनीमा लगानी गरेर छोड्नुपर्ने हुन्छ लङ टर्मको लागि हो भने। अनि सर्ट टर्मको हो भने हामीले चाहिँ लो क्याप स्टक्सहरू लिएर whether to invest for long term or to engage in a day trading, हामीले चाहिँ डेको लागि मात्रै हो कि लामो समयको लागि हो त्यो चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यसरी चाहिँ हामी लङ टर्म र सर्ट टर्मको पनि इन्भेस्टमेन्ट हामीले लिनुपर्ने हुन्छ है। त्यसै गरी भेल्यु इन्भेस्टमेन्ट। अब यो भेल्यु इन्भेस्टमेन्ट भनेको के हो त? Buying under valued stocks with potential for growth. अब यो पनि हेर्नुहोस्, भेल्यु इन्भेस्टिङ पनि गर्न सक्नुहुन्छ यहाँहरूले। अब भेल्यु इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त, कुनै पनि स्टकको जस्तो कि त्यसको अन्डर भ्यालुड स्टकहरू लिने। जस्तो कि म इक्जाम्पल देखाउँछु, भेल्यु इन्भेस्टिङबाट हामी भेल्यु इन्भेस्टिङको बारेमा कुरा गर्नुपर्दा म यहाँहरूलाई यो नेप्सेको यो चुकुलबाट एउटा चुकुलको फन्डामेन्टलबाट यहाँबाट यसरी कसरी भेल्यु इन्भेस्टिङ गर्ने भन्ने कुरा यहाँ जान सक्नुहुन्छ यहाँहरूले चुकुलबाट। अनि यहाँ गएर यो फेयर भेल्यु स्टक्स भन्ने क्लिक गरेर अब सेक्टर ब्याङ्किङ भनौँ, ब्याङ्किङबाट फेयर भेल्यु स्टक कुन रहेको छ त, अब यहाँ हेरौँ हामी। अब यहाँ चाहिँ हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा ब्याङ्किङ सेक्टरमा हामीले हेर्नुपर्दा यो स्टक एउटै मात्रै स्टक रहेको छ, यो 257 यसको ग्राम नम्बर रहेको छ। यो ग्राम नम्बरभन्दा तलतिर रहेको स्टक जस्तै 233मा आएको छ यो अहिले प्रभु ब्याङ्क लिमिटेड हो, यस्ता खालको स्टक हामीले रोज्नुपर्ने हुन्छ। ग्राम नम्बरभन्दा तल रहेको यो, यसलाई चाहिँ अन्डर भ्यालुड स्टक हुन्छ। भेल्यु इन्भेस्टिङ गर्ने हो भने है, यस्ता खालको स्टक खोजेर भेल्यु इन्भेस्टिङ गरेर पनि हामीले मार्केटमा सर्वदा टिकिरहन सक्नेछौँ। नत्र भए हामी के हुन्छ, अन्त्यतमा सबै कुरा रिसर्च गऱ्यो भने, इन्भेस्टमेन्ट स्ट्राटेजी बनायो भने हामी अगाडि बढ्नेछौँ, नत्र भए हामी डुब्ने नै हो है। त्यसै ग्रोथ इन्भेस्टमेन्ट अनि कम्पनी चाहिँ कुन बढ्दै गरेका कम्पनीहरू क्वार्टर टु क्वार्टर रिपोर्ट हामीले हेरिराख्नुपर्ने हुन्छ, कुन कम्पनीहरू बढ्दैछन्, बढ्दै गरेका कम्पनीहरूमा चाहिँ हामी लगानी गऱ्यौँ भने निश्चय पनि हामीले चाहिँ अझै आम्दानी, हामीले राम्रो आम्दानी बुक गर्न सक्छौँ है। त्यसै गरी सातौँ प्रेजेन्टेसनमा मैले सातौँ स्लाइडमा चाहिँ यहाँहरूलाई अत्याधिक इम्पोर्टेन्ट थिङ यो पनि बुझ्नुपर्ने हुन्छ हामीले स्टक मार्केटमा लगानी गर्नुभन्दा अगाडि, त्यो के हो भनेपछि साइकोलोजिकल फ्याक्टर। यो मोस्ट इम्पोर्टेन्ट थिङ हो। हामीले सबै कुरा जान्यौँ, सिक्यौँ, अब अन्त्यमा हामी अब लगानी गर्न गइरहेको छौँ भने यो चाहिँ हामीले बुझेनौँ भने फेरि हामीलाई चाहिँ के हुन्छ त, हामीले मार्केटमा कमाउन हामीलाई गाह्रो हुन्छ। सबै कुरा पढेर सिकिसकेपछि पनि सबैभन्दा ठुलो कुरो भनेको यो हो emotional discipline, avoiding emotional reactions to market swings, understanding that investing is a long term endeavour. यसरी हामीले यो दुईवटा बुझ्नु पऱ्यो। इमोसनल डिसिप्लिन भनेको साइकोलोजिकल फ्याक्टरमा हामीले इमोसनल डिसिप्लिन भनेको कसरी भनेपछि जस्तै कि कतिपय कोही कुराहरूमा अब मार्केट जस्तै कि घट्दै गरेको छ, स्टक लिनुभयो यहाँहरूले होइन, कतिपय स्टकहरू लिनुभयो, तपाईँ लङ टर्मको लागि स्टक लिनुभयो, र लङ टर्मको लागि स्टक लिनुभयो अनि फट्टै मार्केट घट्यो, ए अब त घट्छ भनेर फट्टै सेल गर्नुभयो है। एज फर इक्जाम्पल एउटा यहीँबाट हेरौँ, सपोज इक्जाम्पल कुनै पनि एउटा स्टक ल्याउँ भने यो एचएसएलको कुरा गरौँ, हिमालयन। यो हिमालयनको स्टकलाई 461मा अहिले हामीले बाई गऱ्यौँ। अब यहाँ देख्न सक्नुहुन्छ यो तलतिरै रहेको छ। अब यो घट्यो भने धेरैभन्दा धेरै यहाँसम्म आउला होइन, यसको यहाँसम्म 406सम्म रहेको छ है, भनेपछि यहाँसम्म आउला, योभन्दा यहाँभन्दा तल नजाला। तर यो घट्दै गरेको अवस्थामा यो 406सम्म आइसक्यो। अब 406बाट पनि अझै पनि घट्छ भनेर यहाँले ठ्याक्क बढ्ने बेलामा सेल गरिदिनु भयो भने त्यो के भयो त, इमोसनल के भयो त हाम्रो यो इमोसनली हामी के भयो, फुल भयो, इमोसनल डिसिप्लिन हाम्रो भएन। त्यसमा हामी डिसिप्लिनमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ। जस्तो कि हामीले कुनै स्टकलाई बाई गऱ्यौँ, बाई गऱ्यो भने हाम्रो माइन्डमा कस्तो हुन्छ भनेपछि ए कसैले हामीलाई पछ्याइरहेको रहेछ, हेरिरहेको रहेछ, हाम्रो इमोसनलाई हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। हेरिरहेको रहेछ मलाई, मैले लगानी गर्ने बित्तिकै मेरो स्टकलाई घटाइदियो त्यसले भन्ने एउटा सोच आउँछ आफैमा, अनि अरूलाई चाहिँ हामीले चाहिँ ब्लेम गर्छौँ। त्यो भनेको के हो त, इमोसनल डिसिप्लिन। त्यो होइन, यो कसैले पनि हामीले कुनमा लगानी गर्यो त्यो कसैले बुझ्दैन, तर वास्तविक कुरा हाम्रो मनमा चाहिँ त्यस्ता कुराको कुरा खेल्छ। त्यस्ता खालको कुराहरू खेल्नुलाई चाहिँ इमोसनल डिसिप्लिन भन्छ। र त्यो डिसिप्लिनमा चाहिँ हामी कहिले कसो के हुन्छ, हडबडाएर, नर्भस भएर, होपलेस भएर प्यानिक सेलिङ गरिदिन्छौँ। त्यो प्यानिक सेलिङले चाहिँ हामीलाई के गर्छ, डुबाउन सक्छ, अनि त्यसले गर्दा हामी घाटामा आउन सक्छौँ। अनि फेरि त्यही स्टकलाई चाहिँ अहिलेको अवस्थामा जुन हामीले बाई गरेको थियो त्यसलाई सेल गर्यो, फेरि गएर माथिल्लो टुप्पोमा गएर हामी बाई गर्न सक्छौँ, मिस्टेक गर्न सक्छौँ। त्यसलाई भन्छ हामी साइकोलोजिकल फ्याक्टर। त्यो कुराहरू हामीले बुझ्यौँ भने साइकोलोजिकल मार्केटको साइकोलोजीलाई हामीले बुझेर गयो भने निश्चय पनि हामी सक्सेस हुन सक्छौँ है। अनि एउटा कुरो सबैभन्दा ठुलो कुरो पेसेन्स। हामीमा एउटा धैर्यता हुनुपर्छ। हामी लङ टर्म इन्भेस्टर हो भने हामी धैर्यता राख्नुपर्छ, सर्ट टर्म भए तापनि हल्का हामी धैर्यताका साथ काम गर्नुपर्ने हुन्छ। मार्केटको ट्रेन्डलाई पछ्याउँदै धैर्यताका साथ काम गऱ्यौँ भने निश्चय पनि हामी अगाडि बढ्न सक्छौँ, नत्र भए हामी अन्त्यमा आएर डुब्ने नै हो। त्यसै गरी अरू कुरा अन्त्यमा 10 नम्बरमा हामीले के गर्नुपर्छ भनेपछि सेयर मार्केटमा आउनुभन्दा अगाडि सबैभन्दा पूर्व हामीले चाहिँ सबै कुरा ट्रेनिङ लिएर पढेर पढेर पढे पनि अब चाहिँ हामी के गर्नुपर्छ, स्टे एजुकेटेड। सधैँभरि हामी के गर्नु पऱ्यो, बुक्स पढ्नु पऱ्यो, जस्तो इन्टेलिजेन्ट इन्भेस्टर नामक बुकहरू, कतिपय राइटरहरू जो वारेन बफेट्सको बारेमा रहेका लेखहरू, ठुलो फाइनेन्सियल न्युजहरू, अर्थको समाचारहरू हामी हेर्नु पऱ्यो, पढ्नु पऱ्यो। अनि त्यस्तै गरेर सबै कुराहरूको बारेमा जहाँ पुरै अन्तरात्मादेखि जानकारी लियौँ भने अनि बल्ल गएर हामीले इन्भेस्ट गऱ्यौँ भने त्यो सबै कुराहरूलाई हामीले अँगाल्यौँ भने यिनी सबै कुराहरूलाई यिनी कुराहरूलाई तब गएर हामी लाइफमा चाहिँ केही सक्सेस पाउन सक्छौँ, नत्र भए अन्तमा हामी डुब्ने नै हो। त्यस कारणले गर्दाखेरि that's why in the conclusion of this slide, by grasping this concept you will be better equipped to make an informed investment decision. If you definitely learn all the above things what I taught you here right in the slides, then definitely you will be a successful investor in your lifelong investment. You will be a great point of view. You can be there in market for the overall session. Otherwise, you will be picked out from the market. So these are the things where we go to understand. Thank you very much for watching this video. Thank you. Have a nice day. सबैलाई नमस्कार भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु।